गाउँ गाउँ छ। यो गाउँलाई एफ गाउँ भन्छ।
अँ।
योदेखि पर गएपछि ए गाउँ, त्यहाँदेखि माथिल्लो साइडमा सी गाउँ, बी गाउँ,
अँ। ए ए ए।
उता पल्लो साइडमा डी गाउँ।
ए, त्यसो भए छुट्याएको छ गाउँ गाउँ।
हजुर, त्यहाँदेखि पर गएपछि सेउले बजार भन्ने एच गाउँ, एच गाउँ।
ए, तपाईँको पुर्खौली यहीँ हो कि कहाँबाट आउनुभयो?
होइन, म ताप्लेजुङबाट
पूर्वको मान्छे कहाँबाट तराईतिर आइपुग्नु भएको त?
आइयो नि त, आउँदा आउँदै त पुग्यो, आउँदा आउँदै त पुग्यो।
ए, के बाउबाजेबाटै आउनुभएको कि हजुर चाहिँ यता आइपुग्नु?
नाइ, म नै आएको।
ए
मेरो भाइ इन्डिया आसामबाट यहाँ आयो, यहाँ 2 बिघा 5 कट्ठा पाएछ उनीहरूले।
ए ए ए
अनि बुवा आमा लिएर आयो। बुवा आमा ल्याएपछि पछाडि मलाई पनि, म पनि आएँ 45 सालमा, 2045।
ए, 45 सालमा हजुर यहाँ आइपुग्ने। ताप्लेजुङ कुन ठाउँमा दाइ? कुन?
ताप्लेजुङ हाम्रो त म्याउखोला थुकीमा भन्छ, थुकीमा भन्छ,
ए, हामी गएको थियौँ ताप्लेजुङको त्यो के मन्दिर अरे दाइ?
पाथिभरा।
पाथिभरा मन्दिर पुगेका थियौँ, बडा मुस्किलले पुग्यौँ, दर्शन गऱ्यौँ माताको है। हजुरलाई
हामी यता यहाँ चाहिँ काठमाडौँमै बसोबास छ।
हामी काठमाडौँमै बसोबास हामी यसो घुम्न आएको थियो अनि यस्तो गाउँघरका भिडियोहरू यसो बनाउँदा रमाइलो लाग्छ, बुझ्नु यहाँको कल्चर।
हजुर,
अनि यो ठाउँमा चाहिँ कुन जाति चाहिँ बढी बस्छ दाइ यो ठाउँमा?
यो ठाउँमा सबै सबै उस्तै उस्तै छ पहाडी र यता यो साइडमा यो फुलबारी भन्छ नि,
अनि त 12 बजे फोन करन कले रहे, 12 बजे फोन करन कले रहे, मैं आज ही नहीं।
अँ, फुलबारी।
फुलबारी पहिला त्यहाँ चाहिँ चौधरी नै बेसी छन्, पहाडी चाहिँ छैन त्यहाँ त्यति।
ए
अरू झन् यो गाउँ गाउँ भन्नु मैले भने नि अघि नै,
अँ
ए गाउँदेखि लिएर ए गाउँ, बी गाउँ, सी गाउँ, डी गाउँ, एच गाउँ हुँदै हाम्रो यता एफ गाउँ, ई गाउँ, ई गाउँ, अनि आइजे गाउँ पल्लोपट्टि पर्छ।
अँ ए,
हुन यी गाउँमा चाहिँ सबै मिलेकै छन् पहाडी चौधरीहरू सबै
सबै। तर बसाइ बसाइ पुर्खौली भनेको चौधरीकै पऱ्यो।
चौधरी चौधरी
ए, चौधरी पऱ्यो। ए ए ए, दाइहरूले नि त पाहाडबाट झरेको जस्तो नदेख्दो रहेछ, धेरै वर्ष भएर हो कि घुलमिल भएर हो कि?
चौधरी। धेरै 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 वर्ष भयो।
धेरै वर्ष। अनि भाइ चाहिँ के के सिलसिलामा यहाँ आउनुभयो अरे दाइ?
आसामबाट यहाँ जग्गा पाइन्छ भनेर 2035-36 सालमा जग्गा पाइन्छ भनेर आएछन्, आए पाए पनि उनीहरूले।
ए ए, त्यो बेला त मैले सुनेको कुरा कति साँचो हो त्यो चाहिँ थाहा भएन, सुनेको कुरा है। पहिला पहिला राजाहरूले सिमानाको रक्षा गर्नुपर्छ भनेर जग्गा दिन्थे अरे हो।
र यहाँ सबै जङ्गलै रहेछ नि यहाँ। यही गाउँ जानु फुलबारी तल पर मैले पहिले भने नि, फुलबारी चाहिँ चौधरी गाउँ, त्यही गाउँ मात्रै गाउँ रहेछ, यो सबै जङ्गल रहेछ छ अरे यहाँ।
ए ए ए अँ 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 ए ए यो
हजुर, 36 सालमा राजा महेन्द्रले, राजा महेन्द्र त 36 सालमा वीरेन्द्रको पालामै होला, राजा महेन्द्र 36 सालमा हुनु थिएनन्, 28 साल 29 साल अगाडि भएको राजा महेन्द्र। तर यो प्लान चाहिँ राजा महेन्द्रकै पालाको प्लान रहेछ यो
ए, त्यो बेला राजाहरूले नै ल्याएर यहाँ जग्गा दिने भनेर राजाहरूले नै।
जग्गा यो बोर्डरमा यहाँ कहाँदेखि माथि यो पाहाडको फेदसम्म त रेलको लिकै थियो अरे।
ए
पाहाडदेखि घाँस काटेर इन्डिया लाने,
अँ, ए, घाँस काटेर इन्डिया लाने थियो है,
इन्डियाले यो जग्गा कब्जा लिन्छ भनेर
लिन्छ भनेर। अनि
राजाहरूले यहाँ बस्ती बसाए, सुकुम्बासी बनाएर बसाए, गाउँमा बसाएर 97, एउटा गाउँमा 97 घर छन्, प्रत्येक गाउँमा 97 97 घर छन्।
ए ए भनेपछि पहिलाका राजाहरू धेरै बाठो है, आफ्नो सिमाना जोगाउनको लागि। अब अहिलेको सरकारहरू, अहिलेको राजनीतिक दलले बेचेरै खाइसक्यो होइन त?
अहिलेको सरकारले चाहिँ बेच्ने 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 सिमाना बनाएर ल्याइराखेको छ, सिमाना पेरेर ल्याइराखेको छ सिमाना त
अब हो, अब अहिले पनि एउटा हल्ला छ नि, हाम्रो लिपुलेखको नक्सा चाहिँ 1 रुपियाँको के को ढिकामा राखेको थियो र अहिले चाहिँ गुम्बा राख्ने रे भने त्यो त नराम्रो हो नि त, आफ्नो देशको सिमाना राख्नु पऱ्यो नि त होइन त?
राख्नु पऱ्यो,
गुम्बा राख्नु भने त चलखेल होला त्यहाँ पनि होइन।
त्यही होला।
पहिलाका राजाहरू देशभक्ति हुन्थ्यो, पहिला मान्छे देशभक्ति हुन्थ्यो जस्तो लाग्थ्यो, अब अहिले त्यस्तो छैन।
राजा महेन्द्रले भनेको नि त इन्दिरा गान्धीले नेपाल पनि भारतमै गाडौँ, एउटै देश बनाउँ भनेर इन्दिरा गान्धी भन्दाखेरि देशको नाम चाहिँ नेपाल राखौँ न त, मिलाउँ भने राजा देशको नाम चाहिँ नेपाल राखौँ, भारत होइन, देश सबै मिलाउँ, देश एउटै देश मिलाउँ, तर देश।
ए ए ए ए भारत होइन, मिलाउँ। अँ।